करिब 5 करोड 55 लाख बराबरको आर्थिक कारोबार गर्दै 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी सम्पन्न भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको सो प्रदर्शनीमा करिब 5 करोड 55 लाख बराबरको आर्थिक कारोबार भएको नेपाल घरेलु तथा साना उद्योग विकास समितिकी उपनिर्देशक विमला धितालले जानकारी दिनुभयो।
प्रदर्शनीमा आजसम्मको अपडेटमा चाहिँ अवलोकनकर्ता 5,15,000 र करिब चाहिँ 5 करोड 55 लाख बराबरको चाहिँ कारोबार भएको छ। यसमा चाहिँ माग सिर्जना समेत गरेर धेरै उद्यमीहरूको चाहिँ धेरै सामानहरूको चाहिँ माग भइरहेको छ। उहाँहरूले चाहिँ अर्डर दिएर जानुभएको छ। आज चाहिँ हाम्रो कार्यक्रमको समापन भयो। यसमा चाहिँ 73 जिल्लाका उद्यमीहरू हुनुहुन्थ्यो। 66 जना उद्यमीहरू पुरस्कृत हुनुभएको छ। पुरस्कृत उद्यमीहरूलाई चाहिँ पुरस्कार तथा सिल, प्रमाणपत्र पनि वितरण भइसकेको अवस्था छ।
प्रदर्शनीको समापन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति सचिव यामकुमारी खतिवड़ाले गुणस्तरीय वस्तु उत्पादनमा जोड दिने बताउनुभयो। उहाँले नेपाली वस्तुको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गए पनि त्यस अनुसारको उत्पादन हुन नसकेको पनि स्मरण गराउनुभयो। सचिव खतिवड़ाले आयात प्रतिस्थापन हुने गरी स्वदेशी वस्तुको उत्पादनमा जोड दिने सरकारको नीति रहेको पनि स्पष्ट पार्नुभयो।
र यसमा गुणस्तरका पनि कुरा छन्, किनभने आयातित वस्तुहरूसँग हामीले प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ र यी सबै कुराहरूलाई कसरी व्यवस्थित तरिकाले अब अहिले नेपाली वस्तु वास्तवमा विश्व बजारमा पनि त्यत्तिकै आफ्नो पहिचान र पहुँच गर्नलाई चाहिँ प्रतिस्पर्धी ढङ्गमा उत्रिन यो सबैले मन पराएका सामानहरू छन्, तर के भने त्यहाँ क्वालिटीको कुरा आउँछ र ठुलो स्केलमा चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ र हामीले निर्यातै गर्न सकेनौँ भने पनि यसरी हामीले आफैले कम्तीमा आयात गर्न परेन भने पनि हाम्रो चाहिँ विदेशी पैसा बच्ने हुन्छ, किनभने आयात गर्दा पनि हामीले फरेन करेन्सीमा गर्नुपर्ने हुन्छ र यो आयात प्रतिस्थापन गरेर अहिलेको व्यापार घाटा घटाउनलाई पनि यसले ठुलो मद्दत पुगेको छ भने स्थानीय तहमा रोजगारी सृजना गर्ने यसको सबैभन्दा ठुलो चाहिँ योगदान रहेको छ।
कार्यक्रममा 66 जना उद्यमीहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो। नेपाल सरकार घरेलु तथा साना उद्योग विकास समितिको आह्वानमा प्रदर्शनी आयोजना गरिएको थियो। स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालमा हरेक वर्ष राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुँदै आएको छ।